ल सबलाई स्वागत छ आजको बिहान चाहिँ। आज हामी 9 डेमा छौँ। आज चाहिँ खासै ढिलो उठ्यो, अहिले 7:30 भइसकेको छ। उठ्दाखेरि नै आज खाजा खाने टाइमका केही गरिनँ बिहानको काम चाहिँ। सो हामी अब खाजा खान लागेका छौँ, त्यसपछि आजको काम सुरु हुन्छ। आज हाम्रो ब्रिजको सर्वे अनि ड्रोनको सर्वे बाँकी छ। यो चाहिँ हाम्रो रुमभित्रको सिन चाहिँ यस्तो छ। त्यही त भुइँ त देखाएकै छैन, केटाको अनुहार मात्रै हो। हो नि त, केटाको अनुहारै उही छ। ल केटाहरू खाजा खान जानुपर्छ अब।
त्यो त फिल्म खोइ खोइ निकाल्नु।
फिल्डबुक यहाँ छ क्या ब्रो, एफब्रोको फिल्डबुक। ल यस्तो छ केटाहरू। आजको बिहानीको सुरुवात चाहिँ यसरी भयो। जहिले नि फेरि न्याउरे नै खेलेर आउँछ क्या, ऊ बाहेक कोही खेल्दैन जस्तो क्या। विशाल दाले भर्खर उठेर आएको, अहिले सबसे ढिलोसम्म सुत्ने विशाल हो हाम्रो टिमको। आजको 8 डेको खाजा यो तरिकाको आयो होइन। मेरो चाहिँ हरेक कुरा दुईवटा खाने मान्छे, सो मैले चाहिँ अन्डा दुईवटा ल्याएँ क्या।
Oh my God.
Set यार। अब हाम्रो ब्याक टोलीहरू बाँकी नै छ, हामी तिनजना मात्र आएको छ। माथि चोप्स ग्याङको आधी ग्याङहरू छन्। अब हामी खान्छौँ, कहाँबाट सुरु गरौँ यार। अहिले चाहिँ हामी क्लासमा छौँ। फोटोग्राफीको लागि क्लास लिने केटाहरू यहाँ रेडी छन्, तर कोही आएको छैन अहिले। अहिले चाहिँ क्लास सुन्दरीहरू।
म चाहिँ यो इन्जोयमेन्ट गराउने केटालाई दक्षिण आएर।
यता भन्नु को रे, उसको इन्टरभ्यू लियो त को भनेर।
अर्जुनको ऊ हो।
के?
जेनिसा के भन्नु?
जिग्री साथी हो।
अहिले चाहिँ कोही आएको छैनन्।
अक्षर।
अर्जुनको अक्षर यो छ, कुन राम्रो छ कमेन्ट गर्नु पऱ्यो क्या। अब डक्टरको जस्तै छ यार तिम्रो। मेरो देखा अब आफ्नै कलेजको डायरी।
उसको त युट्युबभरि भाइरल छ।
Oh my God. यो त पहिलाको, फेरि मेरो बिचमा यस्तो छ क्या। अब सिक्स सेमेस्टर पुग्यो, फेरि उही फिफ्थ सेमकै सर्वे कन्टिन्यू भइरहेछ हाम्रो। बोजको त नदेखा होला, लाज हुन्छ।
के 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 के?
अक्षर।
विक्रमको पनि देखाउँ न।
विक्रमको अक्षर देखाउनु त। ओ my God.
Survey सर्वे सबै सन्धि यार।
ल यति हो, पुग्यो। हाम्रो सर्वे काम, ड्रोन सर्वेको लागि।
होइन, आउँदैन हुन्छ।
ड्रोन सर्वेको लागि कस्तो रहर गरे।
त्यस्तो एरियामा अब बाटो छ भने अब राख्नु पऱ्यो होइन, नत्र भए त्यसलाई चाहिँ अर्को एउटा लाइन तानेर। तर त्यो आरडीकै ड्रोन युज गर्नुभएको छ भने चाहिँ कन्ट्रोल पोइन्ट नराखे पनि खासै फरक पर्दैन कि। 1 cm त्यस्तै 1.5 cm त्यति मात्र फरक पर्छ राख्दा र नराख्दाको। तर ड्रोनमा त्यति फरक पर्नु भनेको चाहिँ त्यो हाम्रो।
एक एक ग्रुपमा बस अनि ग्रुप ग्रुपले हेर त।
विवेक सर।
अब त्यो आफ्नो काम गर्दैछ अब।
होइन, उसले खिच्ने बेला ओभरल्याप जस्तै यहाँ यो रातो कपडा लगाएको भयो भने यहाँबाट यसरी यसरी
ओहो।
पोलिगन बनाउनुहुन्छ, कति एरिया गर्नुपर्ने होइन, तपाईँको इन्ट्रेस्टको एरिया बनाउनु भयो।
यहाँबाट फ्लाइट उडिरहेको छ।
अब यसले अटो क्यालकुलेट गर्छ क्या त्यो सफ्टवेयरले नै। तपाईँको त्यो एरियामा तपाईँले सेटअप गरेको प्यारामिटरहरू, फ्लाइङ हाइट होइन, ओभरल्यापिङ, स्पिड, त्यो प्यारामिटरलाई मेन्टेन गर्दा त्यो एरिया कभर
बिचरा।
त्यो हेरी हेरी हुन्छ। जस्तै यो आरटिके ड्रोन हो होइन, जस्तै अब तपाईँले म्याभिक 2 प्रोहरू तिनीहरू भने 2 लाख 2.5 लाखमै पाउँछ तिनीहरू। त्यो भन्छ आरटिके होइन कि ग्राउन्ड कन्ट्रोल पोइन्टहरू धेरै राख्नु पऱ्यो त्यो त्यसरी गऱ्यो भने। अब जस्तै अब लाइडर चाहियो भने लाइडरलाई 40-50 लाख पर्छ।
यो हामीले डिरेक्सन दिने भन्नुहुन्छ नि नर्थ।
खै मैले फ्लाइट प्लानमा
नि भन्नु पऱ्यो। ल ल्यान्डिङ, हाम्रो ल्यान्डिङ आयो। यतैबाट आउँछ, हेर्ने मान्छे पनि चाहियो नि त।
यसमा चाहिँ यो अब्स्ट्याकल सेन्सिङ पनि हुन्छ है। तपाईँले प्रोजेक्टमा काम गर्दा त हामीले त एकुरेट डाटा चाहियो नि त।
मैले
त्यो एकुरेट डाटा त हामीले त बेसबाट त ट्रान्सफर गर्नु पऱ्यो नि। त्यसको लागि चाहिँ अब के गर्नु पऱ्यो, फर्स्टमा यसलाई एसडब्लु म्याप्समा चाहिँ मोबाइल ब्लुटुथको थ्रुबाट चाहिँ कनेक्ट गर्नु पऱ्यो। तपाईँले एसडब्लु म्याप्स भन्नुहुन्छ। अब यसपछि चाहिँ एउटा मोबाइलमा मात्रै कनेक्ट गर्ने हो है। अब हेर्नु है, यो हरेक डिभाइसको जुनसुकै डिभाइसको पनि आफ्नो नम्बर हुन्छ नि त, युनिक आइडेन्टिफिकेसन नम्बर। यसको यो नम्बर पक्नु पक्नु त्यो भन्छु।
इन्स्ट्रुमेन्ट हाइट चाहिँ
P1बाट यो 162 छ नि लास्टमा, यो डिभाइस देखाएँ तपाईँको कुन देखाएँ?
यहाँ देखाइरहेको
अरू कसैले कनेक्ट, तपाईँले कनेक्ट गरिसक्नुभयो?
एसडब्लुजिएमएसपी।
उता गयो
क्राउड पुग्यो, हामी खुल्ला गरेन।
162 होइन, फ्लट आउँछ। त्यो आउँदा यो के आउँछ, ओरेन्ज आउँछ। जस्तै रुखको तल जानुभयो भने यस्तो कन्डिसन डाटा रेकर्ड गर्नु भएन, एकुरेट भएन। अनि जस्तै अब यसको अहिले कति
केही बुझेछ? के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्न, यो जस्ट डेमोन्स्ट्रेसन हो हाम्रो कोर्समा नै, त्यही भएर डेमोन्स्ट्रेसन भइरहेको छ, हामी हेरिरहेको छौँ, उनीहरूले डेमोन्स्ट्रेट गरिरहेको छन्, हामी देखाएको छ, उनीहरूले देखाएको छन्, त्यति हो।
होइन,
विशाल,
अब हामी भ्याक्स टिमले चाहिँ 7 सिएममा चाहिँ ड्रोन सर्वेको पढ्ने भएर हामीले चाहिँ खासै ध्यान दिएको छैन। अब हामी 7 सेमेस्टरमै अब
सेभेन भन्दा नि एट सेम सेम इलेक्टिभमा ड्रोन सर्वे नै हामीले छान्न पाउँछ, त्यसमा त्यो सब्जेक्ट छानेर त्यतिखेर चाहिँ मजाले पढ्ने कि भन्ने अब विचार छ। Let's see के हुन्छ भन्ने कुरा।
के छ अनि सरजी?
ल हेर्नु है त, जस्तै लेआउट गर्ने
के छैन, के गरे थाहा छैन अब यता।
केही अलिक राम्रो मन।
या के गरे भन्दा पनि यो यतातिर सेप्टिक ट्याङ्क छ कि के छ, लास्टै गनाइरहेको छ क्या। सो भिडियो चाहिँ म्युट गरौँ ताकि भ्युवर्सहरूलाई चाहिँ यो गन्ध नहोस्, गनाओस् भन्ने छ क्या।
त्यति पोइन्टमा पुग्यो भने नत्र
अब चाहिँ हाम्रो आजको खाना खाने टाइम ठ्याक्कै भइसक्यो। फर्स्ट लटको केटाहरू यहाँ छन्। ओ न्याउरे, ओ सुन्दर नै केटाहरू। हामी चाहिँ एकछिनमा खाना खाने। आज हाम्रो ड्रोन सर्वे र डिजिपिएस सर्वे।
सिधा गएर देखिन लाइट भयो।
त्यसको लागि मात्रै हो।
यो कुन हो? यो
यिनीहरू सबै डिलिट गरिदिनु बरु नयाँ बनाइदिउँ।
पक्नु पक्नु, त्यहाँ लिएर हेरौँ, यो बनाइरहनु पर्ने यसमा छैन है।
उसले स्क्रिन सेयर गरेर रेकर्ड।
अघि यसमा गरेको तपाईँले तल।
होइन, यसमा थिएन, एचपिपीवाला नि रहेछ त्यो भनेको यसमा नै होला सायद।
यो चाहिँ हाम्रो डिजिपिएसको सर्वेको लागि लेभलिङ चाहिँ म्यानुअली मिलाउनु पर्ने छ क्या यहाँ।
ल मिलाउनु।
अरूमा जस्तै प्रिजममा टिएसहरूमा चाहिँ हामीले ट्राइपोडको थ्रुबाट मिलाइन्थ्यो, इजी हुन्थ्यो। यसमा चाहिँ म्यानुअली यसरी मिलाउनु पर्ने हुन्छ। ट्याक्कै यहाँ सेन्टरमा आउनासाथ मैले यहाँ भयो भन्छु केटाहरू, त्यहाँ प्लस बेसी चाहिँ अटोमेटिकल्ली यो पोइन्टको चाहिँ कोअर्डिनेट सिस्टम इस्टिङ नर्थिङ सबैदेखि त्यहाँ अटोमेटिक रेकर्ड हुन्छ क्या।
यस,
इलिभेसन पनि हुन्छ नि, इलिभेसन हुन्छ हुँदैन आज पनि।
हुन्छ, सबै हुन्छ।
यसमा त एकदम कन्सन्ट्रेट हुनुपर्छ क्या।
यस, हजुर।
रेकर्ड फिचर्स, फिचर्सको नेम लेख्ने।
मनमा भन्ने त कुरा त धेरै थियो होइन, तर कन्ट्रोल गरेँ भने यो भनेको बिगिनिङ अफ भर्टिकल कर्भ हो, बिसी
यो कुन हो? BC2 होइन? 2 BC2
भनेपछि एड ओके एड न न न त्यो के गर्नु पर्दैन, रिमार्क्स यस यस गर्नु।
यहाँ गर्नु पऱ्यो, यस गर्नु पऱ्यो।
के हो अर्जुन, कम्पु सम्पु देखाउँछु त।
अब फोटो हान्नुहोस्, अब स्क्रोल माथि हान्नुहोस्, अब त्यहाँ फोटोमा एड गर्नुहोस्, अब त्यहाँ हाम्रो हरक्सीलाई यहाँ चाहिँ हानिदिनुहोस्।
यहाँबाट फोटो खिच्ने,
अब then राइट क्लिक, अनि त्यसपछि भनेको लोकेसन भनेपछि हाम्रो केही ऊ अहिले चाहिँ आइरहेछ हरियोवाला।
टिक। त्यसपछि आँखा जस्तोमा जानु पऱ्यो। हरियो आयो
भनेपछि यो डिजिपिएसमा अलिकति अलिकति लेभल मिलाउनुहोस् त तपाईँ।
अलिकति।
यो क्यामलाई यति क्लोजिङ गरेर फेरि सिजन 3 आउनुपर्छ कि अब।
ल भयो त।
तिमी मेरो
नेट अलिकति काम गरेन। अब यसलाई सेभ कसरी गर्ने ल?
सेभ भइसक्यो,
भइसक्यो,
भइसक्यो।
भइसक्यो। अब
अब
अर्को पोइन्ट जाने।
अर्को अर्को कुरो, अर्को पोइन्ट हुन्छ।
ल फाइनल यति है।
कसरी हो यो बिचमा हो कि यहाँ?
त नि साथी
यो चाहिँ हाम्रो ब्रिज सर्वे भइरहेको छ नि। यहाँ चाहिँ हाम्रो के अरे हाम्रो नाम पनि के यार, गोविन्द छेत्री मामाश्रीसँग हाम्रो फ्युचरको कुरा भइरहेको छ क्या।
मामाश्री भेटघाट भइसक्यो।
यहाँ भविष्यमा कसरी युट्युबर बन्ने होइन, ब्लगर कसरी बन्ने, ब्लगबाट कसरी इन्कम गर्ने भन्ने हाम्रो भलाकुसार हुँदैछ क्या।
यसो सब्सक्राइब गरिदिनु पर्यो।
हाम्रो दुईवटा हाम्रो यहाँनिर
त्यो माथि केटाहरूको
लास्टै फेरि गर्मी हुन्छ क्या पानी नपर्दा नि। यो ल यति धमाधम हाम्रो काम भइरहेको छ ब्रिजको होइन। यहाँ दुईजना हाम्रो क्यालकुलेसन बनाउनुहुन्छ अनि अर्को ग्रुप यहाँ हामी एक ठाउँमा चारवटा ग्रुप छ। अनि यहाँ विक्रम र उसको ऊ चाहिँ त्यहाँनिर ऊमा छन्, विक्रम र ऊ चाहिँ ऊ गरिरहेछन्। पहाडीतिर अर्कै ग्रुप, यतातिर।
यहाँ पनि छ क्या फर्मेट भर्नुपर्ने त।
फाइनल्ली आजको दिन आठौँ दिन पनि अहिले लगभग 3:42 आएर चाहिँ पानी परेको छ होइन। सो अब काम अलिक सकेको छैन मा दुखी छ, तर त्योभन्दा बेसी हामी खुसी छौँ किनकि अब छुट्टी भन्दा नि अब काम त फेरि उयो रहन्छ, हामीले आफू सघाउनु पर्ने कसरी सकाइदिन्छ होइन।
र हामीलाई खुसी लागेको छ।
तैपनि अब यसो गएर रुमभित्र बस्यौँ, तैपनि क्यालकुलेसनको काम चाहिँ फेरि रुमभित्र बाँकी नै छ होइन। सो अब हामी खाजा खाने पनि टाइम भयो। सो हामी ल जाउँ यार, मसँग त्यो हाम्रो एउटा यति यो यतै छोड्दैन भयो, यतै छोड्दैन त्यो दुइटै।
यतै
हाम्रो ह्यामर छ क्या, अनि यिनीहरू चाहिँ भिजेन के भन्नु, सो यतै छोड्छौँ। अब हामी खाजा खान जाने, त्यसपछि फेरि let's we continue our blog. अब पानी पर्न थालेपछि फेरि यस्तो चिप्लो हुन्छ यो।
उतार्नु पर्छ
अच्छा जुत्तै लाग्छ मैले,
माथि भएर अब फेरि लड्यो भने भिडियो तिमी लड्दैन हौ।
पानी पऱ्यो यार दोस्त, गाह्रो भयो यार। अब यहाँ चाहिँ हाम्रो बराल दोस्त र हाम्रो गोटी कटेल एनबिएनको अध्यक्ष भ्याक्स, यस्तो मेहनत इन्जिनियरिङ लाइफ होइन, यस्तो मेहनत गरिरहेको छन् केटाहरू, पानी पर्दा पनि रोकेका छैनन्। भ्याक्स चाहिँ एकदम मेहनती मान्छे हो नि, बिहानी इभिनिङ के अरे मर्निङ हुँदा नि एकदम मेहनत गर्थ्यो उसले, इभिनिङ गएपछि झन् मेहनती भएर रहेछ, खुसी लाग्यो। यस्तो पानी पर्दा नि काम रोकेका छैनन् गाइजहरूको, अब
अवस्था
अवस्था गम्भीर छ। अब सरकारको ध्यान आकर्षण गरोस् भन्ने क्या।
भान्जन सरकारले कृपया यता ध्यान दिनुहोस्।
उहाँ चाहिँ हाम्रो केसी सरकारको अलिकति ध्यान जानु पऱ्यो यस्तो कुरामा चाहिँ।
केसिसी सरकारले।
यहाँ ब्लकमा चाहिँ ब्लक छ क्या, यसरी यस्तरी ब्लक छ क्या। तिम्रो त साथ अडाइदिने मान्छे नि रहेछ यार। अब कोलाबरेट गरौँ यार ब्लगमा। अब
अब कोलाबरेटै हुने हो। अब दोस्त पनि भिडियो बनाइरहेछन्। ऊ आशिष दोस्त चाहिँ अब खै के खान अब नाङ्गो बसिरहन् पठान आएका है।
ल यहाँ सेटअपको काम भइरहेछ यहाँ दुई ग्रुपको।
हल्ला नगरी उता जा त।
हाम्रो ग्रुप चाहिँ यतातिरै छौँ, म चाहिँ यहाँ प्रिजम सामानलाई बस्या हो। अनि हामी अहिले चाहिँ खाजा खाएर टन्न खाजा खाएर हामी आइरहेको छौँ।
एउटा फिक्स गर्ने हो पहिला, अनि यताबाट
अनि त्यसपछि
त्यता हेर ल, थोरै डाउन गरिदिनु।
यस्तो गाह्रो छ क्या यहाँ हिलोले, बिस्तारै आउनुपर्छ क्या हिलोमा।
दिमाग छैन।
पारी फेरि पारी यो अवस्था छ क्या होइन, चुङ्गी खेलिरहेछन् क्या अब। रिता बान्जी नाच देखिरहेको।
एकछिन बन्द गर न, त्यो हुन्छ।
ए लक्ष्मण देखाउनु पर्ने छ। ल दामी खेल्यो केटाले।
त्यो भिडियो बनाएर
एकचोटि खेल न त्यसपछि तिमीलाई त मेरो भान्जीलाई त देखाउनै पर्ने हुन्छ नि ब्लगमा, नत्र भ्युवर्स कसरी आउँछ?
तिमीलाई चाहिँ हान न।
पारी जाने म त।
आमामामा। यहाँ ब्याटल हुँदैछ, ब्याटल। ओहो सबलाई आउँदो रहेछ यार।
के हो यस्तो भ्लग नै जस्तो छ त दाइको, के हो?
तपाईँको नि आउँछ?
म त यहाँ दुईटासम्म
ए आमा, हाम्रो गौली सरको अब
फुत्किसक्यो नि त यार।
ओ my God, सबलाई आउँदो रहेछ यार।
पास खेलौँ।
अब त्यहाँ ठोक्यो दाइ, म पनि खै गौरी त फालो त।
हाम्रो अर्को युट्युबर आयो।
ओइ भएन सार, अब सारौँ।
आमामामा खतरा खेल्दो रहेछ यार। ला
छैन फुत्केको।
बहाना बनायो अब चाहिँ।
ग्रेस भन त मामा।
आजको प्रोग्रेस केही छैन। एउटा स्टेसनमा पुग्छ 30 मिनट जति टाइम बितायो होइन। हाम्रो यो रोडको चाहिँ ट्रायङ्गुलेसन मेथडबाट आजको लेन्थ निकाल्ने प्रोग्रेस थियो। अनि त्यसपछि मैले के भने Oh my god, so sorry यार।
ब्रिजको road.
ब्रिजको चाहिँ ट्रायङ्गुलेसन मेथडबाट यसको लेन्थ, स्प्यान लेन्थ निकाल्नु पर्ने प्रोसेस थियो र अलिअलि डिटेलिङ पनि यसको आरएल पनि हामीले रेसिप्रोकल लेभलिङबाट निकाल्नुपर्ने प्रोग्रेस चाहिँ थियो। काम चाहिँ त्यति टार्गेट थियो। अझै पनि हाम्रो ट्रायङ्गुलेसनै सकेको छैन कि अझै फिक्स गर्न सकेको छैन। ट्रायङ्गुलेसन गर्दै गर्दा चाहिँ हाम्रो वेल कन्डिसन ट्रायङ्गल फर्मेसन गर्नु पऱ्यो। त्यसको मतलब मिनिमममा 30 डिग्री एङ्गल, इन्टरनल एङ्गल चाहिँ र म्याक्सिमम 120 डिग्री त्यसको बिचमा। अझ सक्यो भने त बेस्ट कन्डिसन के हुन्छ भन्दाखेरि चाहिँ 60-60 आइडल ट्रायङ्गल बनाउन सक्यो भने चाहिँ बेस्ट हो, त्यो सकेन। सो 30देखि 120 डिग्रीसम्मको एङ्गल हुने गरी चाहिँ ट्रायङ्गुलेसन फर्मेसन गर्नुपर्ने हो। त्यही हाम्रो भइरहेको छैन। पारी पिप्पी हाम्रो बोझ दादा र उसको ज्यात्रो ग्याङहरू चाहिँ पुरै छन्। वारी चाहिँ भान्जी र मलाई हराएर एउटा के अरे प्रिजम समाउन लाग्छ या कक्रक्क भएको छ, पुरै उसले खाएर होइन, मच्छीले खाएर जुकाले खाएर भइरहन्छ क्या। चाँडै सुनामी आउने हो।
समीक्षा, तिम्रो आज के के काम गर्यौ भन।
आज हामीले काम गरेको भनेको चाहिँ सुरुमा उठेर चाहिँ सिधा सिधा खाजा खाएर लेक्चर लियौँ। अनि त्यस पछाडि के गर्न गयौँ, त्यस पछाडि ड्रोन सर्वे गऱ्यौँ। अनि त्यस पछाडि जिपिएस सर्वे गऱ्यौँ। अनि जिपिएस सर्वे चाहिँ हामीले चाहिँ गरेको रोड सर्वेको पोइन्टहरूमा बिसी, एमसी, इसीमा अनि आइपीमा लियौँ। जिपिएस मेथडबाट सर्वे गऱ्यौँ, कोर्डिनेटहरू निकाल्यौँ। अनि त्यस पछाडि चाहिँ हामीले ब्रिज सर्वे स्टार्ट गऱ्यौँ। ब्रिज सर्वे स्टार्ट गर्दाखेरि चाहिँ हामीले 5वटा पोइन्ट फिक्स गऱ्यौँ। 5वटा पोइन्टबाट हामीले एउटा, दुईवटा, तिनवटा, योसँग चारवटाबाट हामीले एङ्गल लिइसक्यौँ। अब एउटाबाट एङ्गल लिन बाँकी, अनि बाँकी भनेको अरू गर्ने बाँकी छ। अनि बियरिङ पनि निकाल्न बाँकी छ। अनि
हिजो सातौँ दिनमा चाहिँ हामीले रोडको गरेर सकायौँ प्रोफाइल क्रस सेक्सन। आज चाहिँ हाम्रो ब्रिजको चाहिँ बनाइरहेको थियौँ। यसमा रामकृष्णको सकिसकेर जाँदैछन्। हाम्रो चाहिँ बाँकी नै चाहिँ एउटा लास्ट स्टेसन। यतिको चाहिँ हाम्रो आजको आठौँ दिन पनि सकिन्छ, समाप्त।
रियल फिल्डको काम चाहिँ यहाँ भइरहेछ, तर अँध्यारो भइरहेछ यार। ओहो, यति बजी इनफ भयो नि। 5वटा सब्सक्राइब त आकाशैबाट खस्यो।
त्यस्तै।
मेरो भ्युवर्स प्रायः केटी छन् क्या फेरि।
नम्रताजीको भिडियो बनाइदिएको रहेछ कि।
अब सङ्घर्ष साथीको पनि बनाइदिनु पर्छ है।
सङ्घर्ष त बनाउँदा बनाउँदा वाक्कै भयो म।
दाइको पनि हट भएर पनि त्यो हट भइसक्नु भयो त।
ठ्याक्कै
यहाँ 90 degree 0 minute 0 second, किनभने यहाँ 0 लेखेर आएको क्या।
ठ्याक्कै ब्लग
यो 0 लेखिसकेको कि, यो 0 हो नि त। हेर न म पछाडिको काम गरेँ।
59 56
59 56।
हाम्रो ग्रुप टाल्यो यतैतिर। बोझ दादा काम लागेन आज।
एउटा चक्लेट खाएर इनर्जी आउँछ है क्याप्टेनलाई।
ओहो, मैले खाने साँच्चै?
हो नि।
ल धन्यवाद। दिनकै यस्तो चक्लेट खान पाइयो भने त नि एनर्जी आइहाल्छ नि।
दाईको फेरि मुस्कान छुट्टै छ कि।
खोइ तिमीहरूको अनि म्युजिक बजेन त अहिले त।
मैले चक्लेट पाइसकेँ।
मान्छे टालिएर होला कि।
अर्जुन हाने र पानी परिरहेछ।
चार हान्यो त के त, लु पाँच हान्यो त भने।
ओ ल अब भोजलाई च्यालेन्ज है।
अहिलेसम्मको हाइएस्ट
यस्तो पानी परिरहेछ।
एक हान ल। एक मात्रै हो क्या? लास्टमा गएर आधी भन्ने होला होइन?
ल मेरो भिडियो बनाइदियो, म एक हान्छु।
ल जा।
लक्ष्यले दुई तिन त
हान्दैन। अब मैले एक चाहिँ हानै जानु। मेरो यो विश्वास भयो, चाया छ क्या।
चाया छ हराउँछ अरे के।
ल आएर।
उसले पहिले आधी गएर अनि बल्ल माथि जान्छ कि जहिले त्यही हो।
होइन, ऊ पानी परेर चिप्लो भइसक्यो।
ल।
भोजले त्यति पनि होइन हान्ने।
पानी परेर चिप्लो भइसक्यो।
थुक लगाएर जाऊ न।
ल पुसो भयो भने।
1 2 3 4 5 6 7
ल 20 20 20 को च्यालेन्ज भयो।
10
हेउ हेउ गर्छ त केटो।
भइगयो पुग्यो।
ल उसले सक्छन् विशाल।
विशाल त्यहाँ हान त।
हात हेर
यहाँ उफ्र न एकचोटि। पहिले भोजराजको जस्तो।
ल अब चाहिँ हाम्रो केटाहरू आइपुग्यो। यस्तो यस्तो मेहनती केटाहरू काम गरेर होइन यतिजना। ल ओहो हो हो, को आयो फेरि? केटाहरू यस्तै छ कि। विशाल ल, ल, ल। के भन्थ्यो नि त आजको?
आज मलाई एउटा कुरा एकदम अचम्म लागेको छ कि हामीलाई 15 मिनट अगाडि तलबाट आज भारी वर्षा हुन्छ, आजलाई काम बन्द गर भनेको साँच्चीकै वर्षा भयो।
भनिदेऊ।
हेर्नुहोस् यहाँ वेदर फोरकास्टिङ कहिले काहीँ मिल्छ, Sometimes मिल्छ, not always,
कहिलेकाहीँ समटाइम्स मिल्छ, but not always, only sometimes. केही बनाएछ कि?
पानीले भिजाइगयो सर्वे गरेर थाकेर कस्तो धेरै गाह्रो भएको, पानीले भिजाइगयो।
ठिक, यतिको काम गर्नु पऱ्यो।
लुगाहरू पनि यस्तो भएको, हिलो।
हेर, जुत्ता कसको महँगो रहेछ, मैले मात्रै हेरे हो,
मैले चाहिँ हिलो हेरेँ हो।
मेरै रहेछ महँगो।
जान सक्नुहुन्छ।
मुसु मुसु।
चस्मा सस्मा लाउँछ हेर अब।
ल ल केटाहरू, ल आज अब यति नै हो। आजको दिन यस्तै गयो। अब आज पानी परेर अलिक फुल टाइम काम गर्नु पाइनँ। हुन त अब 5:30 जति भइसक्यो, तैपनि आजलाई यति नै गरौँ। सबैलाई बाई बाई। अब बेलुका खाना खाइन्छ, अब क्लास हुन्छ, त्यो त भ्लगमा देखाइन्न त्यो चाहिँ। सो आजलाई यति नै, अब नेक्स्ट डेको भ्लग आउँछ।